चलचित्र र नाटक एक अर्काका परिपूरक हुन्। पछिल्लो समय मानिसमा नाटक हेर्ने संस्कार बसेको पाइन्छ। त्यसो त नाटकमा संलग्न धेरैजसो कलाकार चलचित्रमा फड्को मारिरहेका छन्, तर आज हामी एउटा नाटकको कुरा गर्दैछौँ जसको नाम हो माधवी। माधवीको कथालाई हिन्दीका मूर्धन्य साहित्यकार भीष्म साहनीले नाट्यरूप दिएका थिए। यति बेला साहनीको त्यही नाटकलाई नेपाली रूपान्तरण गरेर टङ्क चौलागाईले आफ्नै निर्देशनमा मञ्चन गराएका छन् काठमाडौँको शिल्पी थिएटरमा। उक्त नाटक हेर्न दैनिक जसो भिडभाड नै लाग्ने गरेको छ। कतिले त सिट नपाएर भुइँमै बसेर भए पनि नाटक हेरेका थिए। माधवीलाई दर्शकले यति धेरै रुचाउनुको पछाडि के छ त?
यो विषयवस्तुको कारणले रुचाइएको हुनुपर्छ। माधवी उपन्यास त्यसै पनि धेरैभन्दा धेरै पाठकले रुचाएको उपन्यास थियो। हामीले नाटक चाहिँ माधवी त्यो उपन्यासमाथि तयार नपारेको भए पनि त्यो पौराणिक विषयवस्तु भावनाले धेरैजनाले रुचाएको हो यो।
गत श्रावण 13 गतेदेखि प्रदर्शन भइरहेको नाटक माधवी अहिले नाट्य जगतदेखि सामाजिक सञ्जालहरूमा चर्चाको विषय बनेको छ। पुरुषहरूको हट, अहम र अभिमानको संरक्षणका लागि महिलाको उपयोग दृष्टान्त हो माधवीको कथा। माधवी महाभारत गाथासँग जोडिएको छ। कम पैसामा कलाकारको प्रत्यक्ष अभिनय हेर्दै सन्देश र मनोरञ्जन दुवै प्राप्त गर्न सकिने भएपछि नाटकमा दर्शक चासो पछिल्लो समय केही बढेको पाइन्छ। के उसो भए विगतको तुलनामा अहिले हाम्रो समाजमा नाटक हेर्ने परिपाटीको विकास भएकै हो त?
छ, फस्टाएको छ, राम्रै भएको छ। व्यावसायिक नभए त 5वटा थिएटरहरू यहाँ चलिरहेछन्, हरेक थिएटरमा नाटक भइरहेको छन् होइन। फस्टाएको छ, गजब फस्टाएको छ।
नाटकको मुख्य पात्रको रूपमा अभिनय गरिरहेकी अभिनेत्री हुन् माधवी उर्फ अर्चना पन्थी। उनी सबैको प्रशंसाको पात्र बनेकी छिन् यति बेला।
मेबी अब मेरो फर्स्ट सो हो भनेर पनि उहाँहरूले अलिक बढी प्रेज गर्नुभएको होला, तर त्यो बाहेक पनि राम्रै फिडब्याकहरू, रिभ्यूहरू पाइरहेको छु अहिलेसम्मलाई चाहिँ।
उनको अभिनयलाई उनको सुन्दरताले पनि साथ दिएको छ। सन् 2011 को मिस टिन र सन् 2014 को मिस ग्लोबल इन्टरनेसनलकी फर्स्ट रनर अप समेत हुन् अर्चना। तर उनले नाटकमा अभिनय भने पहिलोचोटि गरेकी हुन्। दर्शकबाट हौसला र प्रेरणा मिलेको बताउने उनले पात्रलाई कसरी चित्रण गर्ने कोसिस गरेकी छिन् त नाटकभित्र?
माधवी भनेको एकदमै बोल्ड क्यारेक्टर हो, त्यही भएर अब मलाई चाहिँ त्यसमा पहिला आफूलाई ढाल्नलाई अलिक च्यालेन्जिङ नै भयो, तर अहिले गर्दै जाँदाखेरि एकदम इन्ट्रेस्टिङ पनि भइरहेछ।
शनिबार नाटकको अन्तिम सो मञ्चन गरिएको थियो। त्यसो त माधवीको विषयमा मदन मणि दीक्षितले समेत गहन उपन्यास लेखेका छन्। अर्चना पन्थी र युवराज घिमिरेको मुख्य अभिनय रहेको माधवी नाटकमा जीवन बराल, प्रदीप रेग्मी, सरोज अर्याल, राम केसी, किशोर कुमार चौलागाई लगायतको अभिनय छ।